दर्शक महानुभावहरू, यति बेला नेपालका गणतन्त्रवादी नेताहरूले आफ्नो चिहान आफै खनिरहेका छन्। हो, हरेक व्यवस्थाले आफ्नो चिहान आफै खन्छ। गणतन्त्र अब के हुन्छ भनेर निकै धर्मोर नेपाली जनताहरू भएका छन्। हरेक व्यवस्थाले आफ्नो चिहान आफै खन्छ भन्ने भनाइ नेपालमा सिद्ध हुँदै आएको छ। चाहे त्यो राजतन्त्र, पञ्चायत, बहुदल या राजतन्त्र नै किन नहोस्, ती व्यवस्थाहरू दिगो नहुनु र पतन हुनुमा त्यसभित्रकै कमजोरी व्याप्त देखिएको छ। अहिले पनि त्यस्तै देखिएको छ। संसारकै उन्नत व्यवस्था मानिएको लोकतान्त्रिक गणतन्त्र समेत अहिले हुर्किन नपाउँदै सङ्कटमा परेको छ। कारण भनेको नेतातन्त्र। गणतान्त्रिक नेताहरूका तमाम कमजोरी, पुरानै सत्तावादी चरित्र, भ्रष्टाचार, लुट, अकर्मण्यता आदिका कारण गणतान्त्रिक व्यवस्था अहिले नेपालमा सङ्कट परेको छ। जनताले व्यवस्थाकै विकल्प खोजिरहेका हुन् कि यसभित्रका कुपुत्रहरूको विकल्प खोजेका हुन्? यो कुरा बिस्तारै प्रष्ट हुँदै गएको छ। राजतन्त्र फालेर ल्याइएको गणतान्त्रिक व्यवस्था आज सत्तासीन नेतृत्वहरूको कुप्रवृत्तिका कारण प्रश्न र विवादको घेरामा परेको छ। राजावादी शक्तिहरूले नै टाउको उठाउन थालेका मात्र होइनन्, अनिश्चितकालीन आन्दोलन नै जनआन्दोलनलाई घोषणा गरिसकेका छन्। गणतन्त्र दिवसकै दिन जेठ 15 गतेदेखि सुरु भएको आन्दोलन चौथो दिन पुग्दा झडपमा रूपान्तरण भएको छ। आइतबार नक्साल स्थित नारायण चौरबाट निस्किएका प्रदर्शनकारीहरू निषेधित क्षेत्र बालुवाटार प्रवेश गर्न खोज्दा झडप भयो। सो क्रममा राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित केही व्यक्ति पक्राउ परे भने झडपमा केही घाइते भए। यद्यपि पक्राउ परेकाहरू सोही साँझ रिहाई भएका छन्। दर्शक महानुभावहरू, त्यस क्रममा राजेन्द्र लिङ्गदेनले राजावादीहरूको शान्तिपूर्ण आन्दोलनलाई कमजोर नठान्न सरकारलाई चेतावनी दिए। देशले अब थप द्वन्द्व थेग्न नसक्ने भएकाले विद्रोहको बाटो नअपनाइएको स्पष्ट पार्दै उनले आफूहरूको भद्रतालाई कमजोरी नठान्न चेतावनी समेत दिएका छन्। उनले के आज बन्दुक बोकेर हामीसँग भएका युवाहरू जङ्गल पस्न सक्दैनन् भनेर प्रश्न समेत गरेका छन्। प्रमुख राजनीतिक दलहरूले राज्य सत्ताको दुरुपयोग गरिरहेको आरोप लगाउँदै उनले भ्रष्टाचार र अपराधमा संलग्नहरूलाई बचाउन अदालत र प्रहरीको दुरुपयोग गरिएको पनि बताए। हुन पनि त्यस्तै देखिएको छ। नाममा गणतन्त्र भनी तापनि प्रवृत्तिमा पञ्चायत तन्त्र र नवराजतन्त्र रहेको बताउँछन् एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल। शनिबार एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले गणतन्त्रको स्टिकर टाँसेर मात्रै गणतन्त्र रहन नसक्ने ठोकुवा पनि गरे। यहाँ पार्टीको पञ्चायतीकरण र नेताहरूको राजतन्त्र कामै रहेको बताउँदै उनले देश र जनता बनाउनुको साटो नेताहरू भ्रष्टाचार गरेर धन कमाउनमा केन्द्रित भएको बताए। राजा र राणाकालीन भागदारहरू र अहिलेका नेताहरूमा कुनै फरक नरहेको भन्दै उनले लोकतन्त्रका नेताहरूको विलासी जीवनशैली र भ्रष्ट व्यवहार नसुधारेसम्म सङ्कट अझै बढ्ने समेत ठोकुवा गरे। यसो त स्वयं सत्तारूढ दलकै केही प्रभावशाली नेताहरू अहिले व्यवस्था चलाउन नेतृत्वको कार्यशैली रूपान्तरित हुनुपर्ने बताउँछन्। एमालेका सचिव योगेश कुमार भट्टराईले राजनीतिक दल र राज्यको सेवा प्रवाहमा रूपान्तरणको आवश्यकता रहेको बताउँछन्। बन्दुकले सेना कुट्ने र मार्ने र हान्नेहरू बाहेक केही नदेखिएको माओवादी पनि रूपान्तरण भएर अहिलेको संविधानमा आएको भन्दै उनले आवश्यक पर्दा राजनीतिक दल र नेताहरू रूपान्तरण भइरहेको हुनुपर्ने बताए। पुनः एकपटक नेताहरू रूपान्तरण हुन जरुरी छ रहेको र आजको नयाँ पुस्तालाई उपयुक्त अवसरको सिर्जना गर्ने तथा राज्यलाई जनतासँग नजिक पुग्ने काममा लाग्नुपर्ने उनको भनाइ छ। पछिल्लो समय भइरहेका आन्दोलन रोक्ने र व्यवस्था बचाउने हो भने ठूला राजनीतिक दलका शीर्ष नेताहरूले राजनीतिबाट विश्राम लिनुपर्ने काङ्ग्रेसका महामन्त्री गगन थापाले बताउँछन्। लामो समयदेखि एउटै अनुहार शासन सत्ता दोहोरिनुले गणतन्त्रमाथि समस्या खडा भएको उनको भनाइ छ। पछिल्ला केही घटनाक्रमहरूले वर्तमान काङ्ग्रेस एमाले गठबन्धनको सत्ताको साख नराम्ररी गिराएको छ। राजावादीहरूको कुरै छोडौँ, परिवर्तन, सुशासन, युवा नेतृत्व र रूपान्तरणका कुरा गर्ने विपक्षी दलका नेताहरू तथा कतिपय पार्टीकै नेताहरूलाई दमन गर्न सत्ता र शक्तिको दुरुपयोग भइरहेको छ। मान्छेलाई जिउँदै इट्टाभट्टामा हालेर मारेर जन्मकैद भोगिरहेका आलम जस्ता व्यक्तिको संरक्षण र सफाईमा राज्य सत्ता दुरुपयोग हुँदा जनतामा आक्रोश नथामिनु स्वाभाविकै हो। मानव तस्करी, भिजिट भिसा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायत अनेक ठूला भ्रष्टाचार र राज्य विरुद्धकै अपराधमा मोछिएका आफ्नालाई जोगाउने यो सत्ताले जति जति बल लगाइरहेको छ उति नै जनतामाझ आफ्नो साख गिराउँदो छ। व्यवस्था जोगाउने हो भने दल, नेता र सत्ताको चरित्र फेरिनु जरुरी छ। दर्शक महानुभावहरू, तपाईहरूले यसको बारेमा के भन्नुहुन्छ? हरेक व्यवस्थाले आफ्नो चिहान आफै खन्छ, गणतन्त्र अब के हुन्छ, कहिले हट्छ नेताभित्रको राजतन्त्र भन्ने प्रश्न पनि उठेको छ। त्यसैले दर्शक महानुभावहरू, यो गणतन्त्र अब ढल्ने पक्का पक्की देखिन्छ। आजकै दिनबाट यो नेताहरूको दिमागमा घैँटोमा बत्ती नबोल्ने हो भने दर्शक महानुभावहरू, राजा आउने पक्का पक्की छ। आज नभए भोलि, भोलि नभए पर्सि त पक्कै आउँछन्, यदि यी नेताहरूले आफैलाई चेत खाएनन् भने। हो दर्शक महानुभावहरू, नेपाली जनताहरूमाझ यिनीहरू विरुद्ध घृणाको आगो बलिराखेको छ। कुन दिन त्यो आगो विस्फोट भएर विस्फोटन हुने हो त्यो भने हेर्न बाँकी छ। त्यसैले दर्शक महानुभावहरू, तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। अझ संविधान बमोजिम निर्वाचन आयोगमा दर्ता भएका राजनीतिक दलबाट समेत संविधानको प्रस्तावना विपरीत गणतन्त्र र धर्मनिरपेक्षताको विरोधमा आन्दोलन भएको भन्दै त्यस्ता दललाई कारवाही गर्न यति बेला निर्वाचन आयोगमा उजुरी परेको छ। तपाईँले दर्शक महानुभावहरू, अब के साँच्चीकै अब राजावादी दल राप्रपालाई अब यो निषेध गरिन्छ त? तपाईहरूले कसरी हेर्नु भएको छ, प्रतिक्रिया दिनुहोला। महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले अहिले जनयुद्धको समय नरहेकाले भ्रममा नपर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चेतावनी दिएका छन्। उनले हाम्रो आन्दोलन विरुद्ध आउने जो कोहीलाई जनताले प्रतिकार गर्ने समेत चेतावनी दिएका हुन्। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनको माग गर्दै संयुक्त जनआन्दोलन समिति परिचालन समितिले मंगलबार काठमाडौँको सिफलमा आयोजना गरेको प्रदर्शनमा राजेन्द्र लिङ्गदेलले हिजोकै जस्तो मान्छेलाई तर्साएर आफ्नो मुनि राख्न सकिन्छ कि भन्ने भ्रमबाट मुक्त हुन प्रचण्डलाई उनले चेतावनी दिएका छन्। आफूहरूको आन्दोलन प्रचण्ड वा कुनै ओली विरुद्ध नभई देशमा गणतन्त्रका नाममा भइरहेको लुटतन्त्र अन्त्य गर्नका लागि लडिरहेको उनले टिप्पणी गरेका छन्। उनले आफूहरूको आन्दोलन विरुद्ध आउने जो कोहीलाई जनताले प्रतिकार गर्ने समेत चेतावनी दिएका छन्। त्यस्तै अध्यक्ष राजेन्द्र लिङ्गदेलले निषेधाज्ञा विस्तार गर्ने प्रदर्शनलाई रोक लगाउने काम संविधान विपरीत रहेकोले यस्ता निर्णयहरू फिर्ता लिन माग समेत गर्दै चेतावनी दिएका हुन्। राजावादीको प्रदर्शनलाई मध्यनजर गर्दै प्रशासनले सिफल चौर क्षेत्र कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारी क्षेत्र र बल्कु क्षेत्रमा मात्रै प्रदर्शन गर्न पाइने गरी निषेधित क्षेत्र घोषणा गरिसकेपछि यतिबेला राजावादीहरू झन हौसिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरिएको छ। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख पाण्डेले गुनासो गर्दै मैले राम्रो काम गर्दा गर्दै पनि निलम्बन गरिएको बताएका छन्। काठमाडौँ महानगर प्रहरी प्रमुख राजुनाथ पाण्डे निलम्बनमा परेका हुन्। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले उनलाई 6 महिनाका लागि निलम्बन गरेका छन्। पाण्डेले आफूले मंगलबार निलम्बनको पत्र बुझेको स्पष्टीकरण दिएका छन्। उनले आफूले महानगरमा राम्रो काम गर्दा गर्दै निलम्बन गरिएको गुनासो गरेका छन्। पाण्डेले भन्छन्, महानगरमा राम्रो काम गर्दा गर्दै पनि मलाई निलम्बन गरियो। आमा ब्रेन ह्यामरेज भएर जीवन मरणको सङ्घारमा अस्पतालमा हुनुहुन्छ। यस्तो बेलामा मानवीयताको समेत ख्याल गरिएन। मैले राम्रो काम गरेँ कि नराम्रो गरेँ भन्ने कुरालाई मलाई केही भन्नु छैन, आम जनताले मूल्याङ्कन गर्नुहोला। उनलाई गत जेठ 6 गते स्पष्टीकरण सोधिएको थियो। महानगरका प्रमुख प्रशासक अधिकृत सरोज गुरागाई आफ्नो जिम्मेवारी सम्हाल्न महानगर जाँदा अवरोध गर्न भूमिका खेलेको आरोपमा पाण्डेमाथि आरोप लागेको थियो। गुरागाईले पाण्डेलाई 7 बुँदे स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरणमा कर्मचारीका रूपमा आफूले पालना गर्नुपर्ने आचरण तथा अनुशासन पालना नगरेको लगायतका आरोप उनले लगाएका थिए। दर्शक महानुभावहरू, यसअघि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले भ्रष्टाचारी भनेर सरोज गुरागाईलाई छुट्टीमा पठाएका थिए। त्यस लगत्तै केही महिनापछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध सुनिता डङ्गोल लगायतका कर्मचारी तथा जनप्रतिनिधिहरू मिलेर सरोज गुरागाईलाई अफिस छिराउने प्रयास गरेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहलाई सब समर्थन गरेको भन्दै नेकपा एमालेका नेता कार्यकर्ताहरूले राजुनाथ पाण्डे विरुद्ध फायर खोल्दै आएका थिए। अब उनी निलम्बनमा परेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभाव, यसैबीच देश ऋणमा चर्लम्मै डुबेको छ। 12 देश विदेशी साहुलाई 15 अर्ब 57 करोड ब्याज तिर्दैछ सरकारले। नेपाल सरकारले आगामी आर्थिक वर्ष 2082-83 मा द्विपक्षीय र बहुपक्षीय गरी 13 विदेशी ऋणदातालाई 15 अर्ब 57 करोड 45 लाख रुपियाँ ब्याज तिर्ने भएको छ। 8 बहुपक्षीय र 4 द्विपक्षीय ऋणदातालाई सरकारले वैदेशिक ऋणको ब्याज भुक्तानी बापत क्रमशः 11 अर्ब 71 करोड 15 लाख तिर्न 15 लाख र 3 अर्ब 86 करोड 30 लाख रुपियाँ ऋण तिर्न लागेको हो। आर्थिक वर्ष 2082-83 का लागि अर्थ मन्त्रालयले तयार पारेको एकीकृत खर्च तथा वित्तीय बजेट अनुमान विवरणमा उल्लेख भए अनुसार वैदेशिक ऋणभारको ब्याज तिर्दा सङ्घीय सञ्चित कोषमाथि व्ययभार पर्नेछ। दर्शक महानुभावहरू, देशमा विकास भएको छैन, नेताहरूमाथि मात्रै खर्च हुनका लागि यति धेरै ऋण किन भनेर सर्वसाधारणले आवाज उठाउन थालेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चुनाव अघि र पछिको गठबन्धन नचलेको बताएका छन्। बाँकीमा क्षेत्रीय सम्मेलनमा सम्बोधन गर्दै 5 वर्ष सरकार टिक्ने बाटो खोज्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेस एमालेको बाचा बिर्सेर सरकार चलाउनमा मात्रै व्यस्त भएको गगन कुमार थापाले टिप्पणी गरेका हुन्। उनले भने, समावेशी पनि हुनु पर्यो, सँगसँगै एउटा पार्टीले बहुमत ल्याउने अवस्था पनि बनाउनु पर्यो, त्यसको लागि संविधान संशोधन गर्नु पर्यो। 7 बुँदामा काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन गर्छौँ भनेर बाचा गर्यो, तर हामी हाम्रो बाचा पूरा गर्न गरिरहेका छैनौँ। नेपाली काङ्ग्रेस र नेकपा एमाले सरकार चलाउनमा यतिसम्म मस्त भएका छौँ कि संविधान संशोधनको मुख्य बाचा नै बिर्सियो। यो अदालतबाट बाहिर निस्किएर नेपाली काङ्ग्रेस एमाले 7 बुँदा अनुरूप संविधान संशोधनका निमित्त तत्काल काम गर्नुपर्दछ र नागरिकलाई भरोसा दिलाउनु पर्ने गगन कुमार थापाले टिप्पणी गरेका हुन्।